त्यही म अध्यक्ष सम्भव नेपाल, तपाईँलाई थाहा छँदैछ। हामी चाहिँ अहिले यो कालिका कठेरीमा आधारभूत विद्यालय तारकेश्वर 1 साङ्लामा रहेको स्कुलमा गरिब बच्चाहरू छन्। त्यहाँ चाहिँ कपी छैन बच्चाहरूको, पेन्सिल छैन होइन, अनि त्यहाँ चाहिँ स्कुलको ब्याग छैन बच्चाहरूको भन्ने सुनेपछि हामी चाहिँ यहाँ ती सामग्रीहरू लिएर जाने प्रयासमा छौँ। अलिक तलसम्म चाहिँ गाडी आएको थियो, यहाँ चाहिँ बर्खाको बाटो भएर गाडी आएन, त्यसै कारणले गर्दा हामी चाहिँ हिँडेर जाँदैछौँ। हामीले यहाँ भएका बाबु नानीहरू जो छन् सबैजनालाई, सबै बच्चालाई पुग्ने गरेर स्कुलको ब्याग लिएर आएका छौँ। अनि त्यसपछि पछाडिबाट हाम्रो उपाध्यक्षजी आउनुहुन्छ, आउँदै हुनुहुन्छ, उहाँ पछाडिको उहाँ आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अहिले बाँडेर फर्कनेवालामा छौँ। तपाईँहरू सबैजनाले हामीलाई सहयोग गरिदिनु होला। सबैलाई धन्यवाद।
होइन, फोन गर्नु भए त हामी हेल्प गरिदिइहाल्थ्यौँ नि।
नमस्कार। आज म सम्भव नेपालको तर्फबाट सम्भव नेपालको उपाध्यक्ष नवराज धमला। आज यो कालिका कठेरी यो प्रावि स्कुलमा चाहिँ हामी छौँ, जो प्रावि स्कुलमा पढ्ने, सरकारी स्कुलमा पढ्ने बच्चाहरूको लागि हामीले शैक्षिक सामग्री वितरण गर्न आइरहेको थियौँ। र यो ठाउँमा अब हामीले यसो देख्दाखेरि भवनहरू राम्रै निर्माण भएको छ, सरकारले यसमा लगानी गरेको देखिएको छ। तर विद्यार्थीहरूको जनजीवन र विद्यार्थीहरूको पठन पाठनमा अलिकति केही अप्ठ्यारोहरू हामीले महसुस गरेका छौँ। र अब आगामी दिनहरूमा सरकारले यो शिक्षाको लागि जो शैक्षिक के अरे परामर्श गरेर जसरी चाहिँ नि भवनहरू एउटा राम्रो तरिकाले चाहिँ अब लगानी गरेर सरकारले बनाएको छ, त्यसरी यो सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूको पनि एउटा चाहिँ नि आर्थिक, भौतिक, के अरे राजनीतिक र सामाजिक समस्याहरू जो अहिले चाहिँ नि भइराखेको छ, यसलाई चाहिँ अलिकति अझै बढी मतलब जस्तो चासो दिएर अगाडि बढोस् र यो साना साना भाइ बहिनी भनेको भोलि देशको एउटा चाहिँ नि के अरे कर्णधारहरू हुन्। यिनीहरूलाई हामीले जुन बाटो देखायो भोलि त्यही बाटोमा उनीहरू हिँड्छन्। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई चाहिँ एकदम क्लिन वातावरणको साथ के अरे स्वस्थ स्फूर्ति साथ भोलि चाहिँ नि रोजगारमूलक किसिमको शिक्षा सरकारले प्रदान गर्न सकोस् र चाहिँ यिनीहरू भोलि आफ्नै देशमा बसेर आफ्नै माटोमा चाहिँ रमाउन सकुन्, त्यस्तो किसिमको शिक्षा प्रणाली सरकारले लागू गरोस् भन्दै आज हामी चाहिँ नि यो सम्भव नेपालको तर्फबाट म नवराज धमला यहाँहरू सबैलाई जसरी यो आज यो विद्यालयमा आउनको लागि यहाँ वातावरण बनाइदिनु भयो, यस मतलब जस्तो वडाका वडा अध्यक्षज्यूहरू र यस विद्यालयका चाहिँ प्रधानाध्यापकज्यू उहाँहरूको एउटा परामर्शबाट यी साना भाइ बहिनी बालबालिकाको लागि हामीले जुन योगदान गरेका छौँ, अब यो अवसर जुन जुटाइदिनु भयो यहाँहरू सबैलाई चाहिँ धन्यवाद।
कसरी पढ्थ्यो त?
Thank you sir भन्नु।
Thank you sir. ल बिस्तारै लिएर जाऊ, कसरी लाँदो रहेछ
के नाम हो?
के नाम?
ल, ओके ओके, राम्रोसँग पढ ल। ओके बाई। ल तिम्रो नाम के हो?
आठवटा जुन जुन
उता हेर, उता। के नाम हो? हो? ए तिमी कतिमा पढ्छ? ल ल ओके ल ल
ए पढ्ने हो?
राम्रोसँग पढ है ल है ल ओके बाई। ल तिमी के नाम हो? यता आरुन। ए तिमी चाहिँ तलाक आरुन तामाङ है, आरुन तामाङ। ल ल आरुन तामाङ राम्रोसँग पढ ल है, ध्यान दिएर पढ ल, उता हेर ल। ओके ल भाइ। ल नाम के हो? विवेक हो। ए ल
ल, विवेकलाई त ब्राउन कलर परेर हुन्छ।
ल ल विवेक अब राम्रोसँग पढ्छ हैन? ल ज्ञानी छ मान्छे विवेक। ल ओके बाई।
हो, त्यो तना बनाइदिनु पर्यो।
ल ल
ल
आर्यन तामाङ। ल ल तिमी ल राम्रोसँग पढ ल। ओके बाई। ल ल ल ओके।
ल तिमी
ल ल तिमी यता आऊ। के नाम हो तिम्रो? अनिसा लामा। ल अनिसा लामा। ल ल एलिसा लामा।
एलिसा लामा।
एलिसा लामा। ल एलिसा लामा।
ए अनिसा भने अब तिम्रो नाम एलिसा है?
ल ल ओके बाई। ल तिमी आऊ। तिम्रो के नाम हो? आयुष तामाङ। ल
होइन ल, अर्कै नाम हो, ढाड्दो रहेछ क्या, खोइ हेरौँ अर्कै नाम छ, आयुष भन्दो रहेछ हामीलाई चाहिँ। हो ल ल ल ल, ढाँटे त होइन नि, म त फेरि घरमा तिम्रो मम्मीलाई ड्याडीलाई फोन गरेर नाम ढाँटे आज आयुष हो कि भनेर सोध्छु नि फेरि।
हो ल अब राम्रोसँग पढ्ने है।
त्यतिकै दिने हुन्छ म्याम। कतिलाई मिलाइ
पढ ल है। ल ल ध्यान दिएर पढ ल। पेन्सिल खै उसलाई दिनु। ल उसको पेन्सिल आएन, पेन्सिल आएन। ल पेन्सिल ल लाऊ लाऊ पेन्सिल। ल ल जा।
ल
ओके। ल के नाम हो तिम्रो?
रियान तामाङ।
रियन तामाङ हैन? तिमी कहाँ बस्छ? यहीँ हो? घर कहाँ हो तिम्रो? तल हो। ए ल अनि
यो त हिरो रहेछ, कानसान छोडेछ, यसले चाहिँ केही गर्छ है, यसले चाहिँ जित्छ है,
तिमीले कतिमा पढ्छ?
2।
2मा। ए तिमी टाठो छ जस्तो लाग्यो।
यसले चाहिँ केही गर्छ,
पढ्न कतिको चलाक छ तिमी?
कडा छ, यसले चाहिँ गरी खान्छ होइन।
हो पढ्न मन लाग्छ हैन? ल एकदम ध्यान दिएर पढ्नुपर्छ है। तिमी चाहिँ अब राम्रो मान्छे बन्नुपर्छ नि पढेर। खै यता हेर त, राम्रो मान्छे बन्नुपर्छ ल। तिमी मान्छे पनि राम्रो रहेछ। ल ल ल हो
यो कडा छ, यो
ल ल ल ल
यसले चाहिँ के गरी खान्छ हेर केटा, नराम्रो काम चाहिँ नगर, राम्रो राम्रो गरेर।
राम्रो काम गर ल। ल तिम्रो के नाम हो? कुसुम तामाङ है। ल तिमी कतिमा पढ्छ?
2मा।
2मा। ल अब पढ्न कति जाँगर लाग्छ? जाँगर लाग्छ?
ल कहिलेकाहीँ त अल्छी पनि लाग्छ, ढाँट्छ, कहिलेकाहीँ अल्छी लाग्छ लाग्दैन।
अझै जाँगर लगाएर पढ ल है। ल ल ओके बाई। ल तिम्रो के नाम हो?
आरुष।
आरुष तामाङ है। ल अनि कतिमा पढ्छ तिमी?
3।
3मा। ए ल अनि ध्यान दिएर पढ्छ होइन? ल है राम्रोसँग पढ ल, अब ध्यान दिएर पढ ल। ओके यो समात ल। ल ओके बाई।
ल तिमी ए
यो के नाम हो तिम्रो? तिमी कतिमा पढ्छ? कतिमा पढ्छ?
यहाँ छ नि ड्रइङ।
हो ल ल ल भर्खर पढ्दैछ होइन? भर्खर भर्ना भयो तिमी हो?
ल खै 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 ल ल
ल यो लाऊ। ल ल राम्रोसँग पढ ल, समात्न सक्छ? ल बिस्तारै समात ल।
ल छोडिदिनु, उसले जे गरे पनि गर्छ। ल लैजाऊ, कसरी लैजाने लैजाऊ बाबु,
ल ल ल ल झर्ला है। ल ल यसमा हालिदेऊ ल। ए madam ओ ल ल ल
पैसा thank you भन्नु खै
thank you भन ल।
ल ल तिमी अर्को आऊ, अर्को यता आऊ। ओ सानो मान्छे यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
आऊ यता आऊ, एलिसा आऊ।
चप्पलै लाउँदैन एकछिन है,
तिम्रो के नाम हो? के नाम हो?
चप्पल लाउनु पनि
ज्ञानी?
ल यता ल ल
के नाम हो? ए ए ए ल ल ल ध्यान दिएर है, राम्रोसँग पढ ल।
यसरी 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 ल ल हो ल जाऊ,
ओके। तिमी चाहिँ अलिक छुच्चो छ जस्तो छ हो? हो ल
ल जाऊ, लिएर जाऊ, ल लिएर जाऊ।
यता हेर, यता यता हेर नि सानो मान्छे, यता हेर।
भविष्यवाणी गरिदिनु भयो त सर।
ए तिमी चाहिँ अलिक छुच्चो छ हो? छैन छैन, ज्ञानी छ, ज्ञानी छ यो मान्छे। ल ल तिम्रो झोला, तिम्रो झोला ऊ, तिम्रो झोला पढ्नको लागि।
यहाँ ड्रइङ
ल
आने त आउनु त
ल ए ल तिमी यी झोला समात ल। ल ल ल ल ल ल यो पनि समात है, सक्छ?
तपाईँ यो समात्नु खै thank you भन्नु।
ल ल ओ ज्ञानी रहेछ मान्छे।
ऊ हेर्नु यहाँ
ल ल
सानो मान्छेले झन्
ल ल अर्को को छ?
यहाँ छ नि ड्रइङ,
ल ल ल
सानो गरिदिनु बाँकी विद्यार्थीहरू त्यता खिच्छ।
ल
यो आउने गरेर खिच्छ नि यसरी यसरी हो यसरी।
ल
यो चाहिँ एब्सेन्ट हुने विद्यार्थीहरूको हो। आज विद्यालयमा केही विद्यार्थी एब्सेन्ट भएको हुनाले हामीले चाहिँ विद्यालयको हेड सरलाई बाँकी रहेको 1 2 3वटा ब्याग र केही कपीहरू हस्तान्तरण गरिरहेका छौँ। विद्यालयमा भोलि बच्चाहरू एटेन्ड भएपछि उनीहरूले स्कुलको हेड सर मार्फत अरू शिक्षक शिक्षिका मार्फत पाउनेछन्। हस् त, धन्यवाद। ल।
नमस्कार, म यस कालिका कठेरी आधारभूत विद्यालयको यो लामो समयदेखि विगत 2-3 वर्ष अगाडिदेखि नै हाम्रो यस संस्थाले पोसिबल नेपाल तारकेश्वर 7मा रहेको यस संस्थाले विद्यार्थीहरूलाई ड्रेस, स्टेसनरी सामग्रीहरू, खेलकुद सामग्रीहरू वितरण गर्दै आउनुभएको छ। अब यहाँको बच्चाहरू चाहिँ खास भन्दाखेरि एकदम गरिब अभिभावकका बच्चाहरू आउनुहुन्छ, उहाँहरूलाई ड्रेस किन्नुहोस् भन्दाखेरि पनि किन्न सक्नुहुन्न। यो पोसिबल नेपालले पहिला पनि हामीलाई सब विद्यार्थीहरूलाई ड्रेस उपलब्ध गराउनु भएको थियो, जुत्ता उपलब्ध गर्छु पनि भनेर भन्नुभएको थियो, ल्याइराख्नु भएको छ। अहिले पनि कापी, कलम, झोलाहरू वितरण गर्नुभयो। विभिन्न समयमा बच्चाहरूलाई स्पोर्टको सामग्रीहरू, खेलकुद सामग्रीहरू पनि ल्याएर वितरण गर्नुहुन्छ। यो पोसिबल नेपाललाई हाम्रो यस विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यस्तै कार्यक्रमहरू राखेर विद्यार्थीहरूलाई सहज पठन पाठनमा विद्यार्थीको भविष्य चाहिँ राम्रो बनाउनलाई अझ प्रेरित गर्नुहुन्छ भन्ने आशा लागेको छ। पोसिबल नेपाललाई हाम्रो यस विद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद भन, thank you भन, thank you sir भन, thank you sir.
Tarkeshwar नगरपालिका कालिका कठेरी एउटा प्रावि स्कुलमा, सरकारी स्कुलमा आएका छौँ र यहाँका साना साना भाइ बहिनीहरूलाई जसरी हामीले यो शैक्षिक सामग्री अहिले जुन वितरण गरिराखेको छ सम्भव नेपालले, अब यो वर्षको अन्तिम कार्यक्रम नै हो यो। हामीले चाहिँ धादिङ, नुवाकोट र चाहिँ नि काठमाडौँ तारकेश्वर नगरपालिकाभित्र हामीले चाहिँ नि यो शैक्षिक सामग्रीहरू वितरण गर्दै आएको छौँ, जो विपन्न वर्गका र चाहिँ जो जेहेन्दार छात्राहरूको लागि चाहिँ हामीले चाहिँ पठन पाठनमा राम्रो होस् र उहाँहरूलाई शैक्षिक परामर्श दिँदै आगामी दिनहरूमा उहाँहरूले एउटा राम्रो उज्जवल भविष्यको लागि एउटा राम्रो काम गरून् भन्ने उद्देश्यले यो सम्भव नेपालले धेरै लामो समयदेखि काम गर्दै आइरहेको छ र यो वर्षको अन्तिम कार्यक्रम अब यहाँ रहेको छ। आगामी योजनाहरू हामीले अझ बृहत किसिमको चाहिँ बनाएर लैजानेछौँ र अहिलेसम्म काम गरेको हिसाबले जसरी हामीले चाहिँ यो कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छौँ। हामीले जस्तो गोर्खाको हामीले चाहिँ सिरान्चोक गाउँपालिकाका 17वटा जुन विद्यालयमा चाहिँ हामीले चाहिँ शैक्षिक सामग्री वितरण गऱ्यौँ। धादिङ नीलकण्ठका हामीले धेरै एउटा धेरै विद्यालयमा जस्तो 18वटा विद्यालयमा हामीले शैक्षिक सामग्री वितरण गऱ्यौँ। त्यसरी नै नुवाकोटमा हामीले चाहिँ त्यसरी नै वितरण गऱ्यौँ। भनेपछि यो सम्पूर्ण क्षेत्रमा अब हामीले चाहिँ यस्ता शैक्षिक सामग्री वितरण गर्दै आइरहेको छौँ र शैक्षिक परामर्श पनि दिँदै आइरहेको छौँ र आगामी दिनहरूमा हामीले चाहिँ अझै यसलाई चाहिँ ठुलो किसिमले भोल्युमले लैजाने प्रयास गरिरहेको छौँ र नेपाली जनसमुदाय र अन्य मतलब जस्तो विदेशी जो हाम्रो नेपालको एउटा भूमिमा जसरी चाहिँ नि उहाँहरूले योगदान गर्दै आउनुभएको छ, उहाँहरूसँग पनि हामीले चाहिँ साथ, सपोर्ट र सहयोगको अपेक्षा गर्दै यो कार्यक्रम अझै राम्रो बनाउनको लागि यहाँहरूले साथ अवश्य दिनुहुन्छ भन्ने आशा राख्दै म सम्भव नेपालको उपाध्यक्ष नवराज धमला बिदा हुन चाहन्छु। धन्यवाद।
Hello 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 hello. ल, तपाईँको नाम के हो? इनिसा। घर कता हजुरको? धादिङ हो। तपाईँको नाम के? विवेक। विवेक के अरे? तामाङ हो। कति कक्षा पढ्छ?
कति कक्षा पढ्ने?